सबै शिक्षक र यस इन्स्टिच्युटसँग सम्बन्धित कर्मचारी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी यो नवौँ वार्षिकोत्सव भनिएको छ। नवौँ वार्षिकोत्सव जनरली हामीले बुझ्दाखेरिमा चाहिँ 9 वर्ष पुरा गरेर दशौँ चरणमा प्रवेश गरेको भन्ने बुझिन्छ। 10 भनेको एक दशक हो, एक दशकलाई 10 भनिन्छ र 10 भनेको चाहिँ एउटा युग हो। कुनै पनि देश, समाज, इतिहास परिवर्तनको लागि 10 शब्दले चाहिँ एउटा युगको प्रतिनिधित्व गर्छ। त्यसकारण एउटा सिङ्गो युग बोकेर आज नवौँ चरणको वार्षिकोत्सव पुरा गर्दै दशौँमा प्रवेश गर्न सफल भएको, नामअनुसारको काम बोक्न सफल Shri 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 medical college Shri 1बाट सुरु भएर श्री 9 पार गरी श्री 10मा पुग्न लाग्नु भएकोमा यसको सबै म्यानेजमेन्ट टिम लगायत युनिभर्सिटी सबैप्रति म यहाँहरूप्रति आभारी पनि छु र यहाँहरूलाई चाहिँ धन्यवाद र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। विशेष गरी अब एक युग हो भनेर यसमा हामीले गर्व गर्दै गर्दा फेरि हामी एउटा यस्तो इन्स्टिच्युटमा छौँ, यो एउटा टेक्निकल इन्स्टिच्युट हो अथवा प्राविधिक चाहिँ संस्थान हो, विश्वविद्यालय अन्तर्गत रहेको एउटा इन्स्टिच्युट हो। प्राविधिक विषय भन्ने बित्तिकै हामीले हाम्रो शरीरमा गर्ने चिजको चाहिँ अध्ययन हो। हामीले हाम्रो शरीरको बारेमा पढिरहेका छौँ। हामी एउटा विद्यार्थी छौँ र शिक्षक हुँदा पनि हामी विद्यार्थी नै हौँ। त्यो हिसाबले हेऱ्यो भने चाहिँ मेरो आफ्नो, म पनि लगभग मैले काम गरेको 10 वर्षभन्दा बढी भयो। मलाई के लाग्छ भने 10 वर्षमा अलिकति सिक्न खोजे जस्तो सुरु हुन्छ, 15 वर्षमा चाहिँ म ठिकठिकै अलिकति अब चाहिँ समाजमा केही गर्न सक्ने छु भन्ने होल्ड हुन्छ र 25 वर्षमा चाहिँ अब मैले जान्ने भएँ भन्ने बेला मान्छे लगभग मेन उसको प्रोडक्टिभ एज चाहिँ रिटायर हुन्छ। त्यसकारण अहिलेको जुन सबैभन्दा महत्त्वपूर्ण टाइममा एराउन्ड 18-20 उमेरमा भएको भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो रिक्वेस्ट के छ भने अबको 10 वर्ष लर्निङ फेज, 15 वर्षमा तपाईँहरूको मिडल एज र 25 वर्षमा लगभग लगभग रिटायरिङ एज, त्यो भनेको एराउन्ड 50मा तपाईँहरूको चाहिँ तपाईँले समाजमा दिन सक्ने सबै क्यारियरहरूको चाहिँ लगभग लगभग त्यसको म्याक्सिमम् आउटपुट दिने समय भएको हुनाले यो समयमा जुन विद्यार्थीको रूपमा, परीक्षार्थीको रूपमा इन्स्टिच्युटमा सहभागी भएर सहभागी हुने सबै भाइ बहिनीहरूलाई चाहिँ मेरो रिक्वेस्ट के हो भने यो टेक्निकल विषय भएको हुनाले अन्य विषयमा भएका मेम्बरहरूभन्दा बढीभन्दा बढी यहाँहरूले जिम्मेवार भएर एक युग पार गरेको गर्वलाई चाहिँ आत्मसात गर्दै फेरि एक युगलाई चाहिँ अध्ययनको सुरुवातको रूपमा र आगामी दिनहरूलाई सफलताको हाइटमा लानुपर्ने आफ्नो अभिभावकको रूपमा बुझिदिन म यहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। विशेष गरी के छ भन्दा जस्तो म मेडिकल डाक्टर भएको हिसाबले मेडिकल फिल्डमा मेडिकल पढ्नलाई अलिकति सानो टुक्रा जग्गा बेच्यो भने नेपाल बाहिर गएर पनि जहाँ पनि पढ्न पाइन्छ र वर्षमा 4-5 वटा चाहिँ समयहरू खुलिरहेको हुन्छन्, बाहिर जान पाइन्छ। तर तपाईँहरूको यस्तो प्राविधिक विषय हो जुन विषय नेपालकै हावापानी सुहाउँदो म्यान पावर प्रोडक्सन गर्ने भनेर युनिभर्सिटीले डिजाइन गरेको छ। त्यसकारण म युनिभर्सिटीप्रति आभारी पनि छु कि हाम्रो म्यान पावर हाम्रो लागि युटिलाइज होस् भन्ने अभिप्रायले यो पवित्र अभिप्रायले भएको छ र यहाँहरूका चाहिँ मेन्टरहरू, यहाँहरूका टिचरहरू यही हावापानीमा हुर्केर यहाँहरूसँगै आजभन्दा 5-7 वर्ष पहिला स्टुडेन्टको भूमिकामा हुनुहुन्थ्यो भने कतिपय अहिलेको चाहिँ टिचरहरू चाहिँ 5-7 वर्ष अगाडि स्टुडेन्टको भूमिकाबाट अहिले टिचरको भूमिका हुनुहुन्छ। उहाँहरूलाई पनि म चाहिँ विशेष गरी उहाँहरूप्रति पनि म सम्मान जनाउन चाहन्छु, किनभने यहाँहरूले चाहिँ एउटा जेनेरेसन टु जेनेरेसन आफ्नो नलेज र स्किलको ग्याप जुन छ त्यसलाई चाहिँ फुलफिल गर्नलाई र त्यसलाई चाहिँ पुरा गर्नलाई चाहिँ मेहनत गरिरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज स्पोर्ट्स डे 4-5 दिनदेखि चलेको मैले थाहा पाएँ। विशेष गरी यहाँहरूलाई थाहा छ कि छैन यो स्पोर्ट्सको कन्सेप्ट कसरी आएको भने विगतमा पहिला पहिला के हुन्थ्यो भने दुईवटा टिमहरूको वार हुन्थ्यो। त्यो वारको एक्जाम्पलको रूपमा सायद यो गेममा टग अफ वार भन्ने पनि थियो होला, गेममा सायद त्यो खेल्ने खालको। पहिला पहिला के थियो भने एकदम व्यक्तिवादी सोचहरू हाबी हुने भएको हुनाले त्यो चिजलाई चाहिँ निरुत्साहित गर्नलाई चाहिँ यो खेलको कन्सेप्ट आएको, टिमको कन्सेप्ट आएको। यहाँहरूले चाहिँ यो खेललाई चाहिँ कसरी बुझ्नु पर्यो भने टिम भनेको together each other achieve more, together each other achieve more. हामी सबै मिल्यौँ भने चाहिँ केही न केही कुरा एचिभ गर्न सकिन्छ। त्यसकारण चाहिँ nothing is impossible, impossible, I am possible. Impossible शब्दमै याद गर्नु त I am possible छ। त्यसकारण टिम कन्सेप्ट राख्नुहोस्, इम्पोसिबल चिजलाई चाहिँ I am पोसिबलमा बदल्नलाई मेहनत गर्नुहोस् र त्यो जुन अभिभार र जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ म्यानेजमेन्ट टिम, टिचरहरूको टिम र यहाँहरूको कोअर्डिनेसन र टिम कन्सेप्टको बन्डिङबाट मात्रै त्यो सम्भव छ। अब आयो मेरो आफ्नो व्यक्तिगत एसोसिएसन श्री मेडिकल कलेजसँग श्री पुष्पाञ्जली अस्पतालको चाहिँ हाम्रो चाहिँ जुन एसोसिएसन छ त्यो एसोसिएसनको हिसाबले यहाँ गएका यहाँका विद्यार्थीहरूलाई चाहिँ श्री पुष्पाञ्जली अस्पतालले प्राविधिक हिसाबको नलेज दिनलाई चाहिँ हामी जहिले पनि आतुर छौँ र त्यो हामीले दिन प्रयास गरिरहेका छौँ। तर मेरो एउटा अनुरोध अथवा यो खालको चाहिँ एउटा जस्ट ब्याक अफ माइन्डको लागि चाहिँ मेरो उपकुलपतिज्यू पनि भएको अवसरमा मेरो के चाहिँ एउटा चाहिँ चिज छ भने विशेष गरी अघिल्लो जेनेरेसनको नर्सिङहरू र अहिले उत्पादन भइरहेको नर्सिङहरूमा चाहिँ क्लिनिकल पार्टको, क्लिनिकल नर्सिङको पार्ट चाहिँ अलिकति ग्राफ चाहिँ ओह्रालो लागेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अलिकति यो क्लिनिकल नर्सिङ पार्टलाई चाहिँ करिकुलममै मोडिफाई गरेर हायर डिजाइनेसनमै त्यसरी जाने हो कि अथवा हामीले नै व्यावहारिक रूपमा उनीहरूलाई चाहिँ क्लिनिकल बनाउन बढी प्रयास गर्ने हो। किनभने बेड साइड जुन नर्सिङ छ त्यो हाम्रो हावापानी सुहाउँदो छ। थ्योरिटिकल नर्सिङ जुन छ त्यो चाहिँ अलिकति बाहिर जाने खालको, बाहिर जानलाई हेल्प गरिदिएको ब्रिजिङ कोर्स जस्तो। त्यसकारण एकाडेमिक नर्सिङबाट क्लिनिकल नर्सिङतिर ब्रिजिङ गर्नेतिर हामी टिल्ट हुनुपर्छ कि भन्ने मलाई आजको आवश्यकता जस्तो लाग्छ। त्यसकारण त्यसको लागि चाहिँ युनिभर्सिटी अनि टिचरहरू, उपकुलपतिज्यूको जुन उपस्थिति छ त्यो कुरामा चाहिँ यसले अलिकति भए पनि थोरै आयाम थप्ने पहल लियोस् भन्ने कुरा चाहिँ एज अ चिकित्सक, किनभने हामी बिरामीसँग बढी खेल्ने गर्ने हुनाले मेरो चाहिँ त्यो अपिल छ। र आगामी दिनमा अस्पताल र कलेजको एसोसिएसनबाट विद्यार्थीहरू, कर्मचारी लगायत अन्यमा अहिलेसम्म भएका अप्ठ्याराहरूलाई चिर्दै के कसरी हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अस्पतालले चाहिँ आफ्नो अस्पताल हो भनेर यहाँहरूले चाहिँ सेवा सुविधा पाउने खालको वातावरण बन्न सक्छ त्यो बारेमा पनि होमवर्क गरेर म्याक्सिमम् प्रिभिलेज र सुविधाहरू दिनको लागि त्यहाँको डिरेक्टरको हिसाबले म मेरो प्रतिबद्धता यहाँहरूलाई जनाउन चाहन्छु। र विशेष गरी यहाँहरूलाई मेरो अनुरोध के हो भने अब यो कहिले भनेको थियो कि युवाहरूमा परिवर्तनको पनि भूमिका हुन्छ, तर युवाहरूले चाहिँ समय छुटेको पनि मेसो पाउन फेरि अलिकति ढिलो गर्छन् भन्छ। हामीले चाहिँ समयअनुसार बग्नुपर्छ। समयअनुसार बग्न सकिएन भने हामीलाई चाहिँ के छ भन्दा एउटा यस्तो किसिमको पछुतो हुन्छ जुन कुरा हामीले पछ्याउन चाहेर पनि पछ्याउन सक्दैनौँ। म यहाँहरूलाई सल्लाह, सुझाव र परामर्शको बारेमा एउटा सानो टुक्का भन्न चाहन्छु। इन्डियामा एकजना कोही साधु मान्छे नेपालबाट इन्डियातिर लागेछन्। सल्लाह कस्तो लिने? उनले चाहिँ इन्डिया गएर चाहिँ कुनै एउटा स्टेसनमा गएर साई बाबालाई भेट्नुपर्ने रहेछ। स्टेसनमा गएर झरेपछि यहाँबाट साई बाबाकोमा जानलाई मलाई कति लाग्छ, मलाई लैजाऊ भनेर एउटा ट्याक्सीलाई अनुरोध गरे। ट्याक्सीले के भन्यो भने यहाँबाट 200 रुपियाँ जति लाग्छ आउनुहोस् भन्यो। अनि उनले भने त्यति जाऊ, हामीलाई थाहा नभए पनि सकेसम्म घटाउने मन छ हामीहरूको बानी फेरि। अनि एकचोटि त त्यत्रो धेरै 200 रुपियाँतिर म जान्न, बरु म हिँडेर जान्छु भनेर उनले चाहिँ 200 रुपियाँ नमान्ने भयो, म लान्न भनेर ट्याक्सीले भनेपछि उनी हिँडे। हिँडेपछि बाटोमा आधी घन्टा 45 मिनट जति हिँड्दै गएपछि अब थकाइ लागेको ठाउँ त आइपुगेन। आइ नपुगेपछि फेरि अब के गर्ने होला, एउटा केही साधन लिएर जानु पऱ्यो भनेर यसो हेरेको त त्यही अघिको ट्याक्सी ड्राइभर फेला पऱ्यो। अनि ए भाइ, अब अघि तिमीले मलाई 200 रुपियाँ भनेको थियौ, म लगभग आधी घन्टाको बाटो आइपुगेँ, अब कतिमा लान्छौ भनेर सोधेको 400 रुपियाँ हजुर भन्छ। अनि अघि चाहिँ 200, म आधी घन्टा हिँडेँ, अनि तिमीले अहिले 400 भन्दा हजुर हजुर ठ्याक्कै उल्टो बाटो आउनुभयो, त्यसकारण अघिको आधा बाटोको 200 यसको 200 गरेर 400 भयो भने। त्यसकारण यो बेलामा के छ भने समयसँगै हामी बग्न सकेनौँ भने, टिम कन्सेप्टलाई आत्मसात गर्न सकेनौँ भने, हाम्रो भविष्यलाई हामीले मध्यनजर गर्न सकेनौँ भने कहिलेकाहीँ हामी अपोजिट डिरेक्सनमा मुभ गरेर हुन्छौँ र त्यो अपोजिट डिरेक्सनमा हिँडेको थाहा पाउने बेलासम्म ढिलो भइसकेको हुन्छ। त्यसकारण please be in time, touch in time and think of your success. त्यसको लागि मेरो तर्फ, व्यक्तिगत तर्फबाट मैले भनेर हुने यहाँका अध्यक्षज्यू लगायत म्यानेजमेन्टको टिमसँग हामीले एउटा चाहिँ शिक्षा र स्वास्थ्यलाई जोड्ने एउटा चाहिँ अभियान अन्तर्गतको चाहिँ युनिभर्सिटीको तर्फबाट के हामीले गर्न सक्छौँ त्यो कुरामा चाहिँ एज अ एउटा ढुङ्गाको हिसाबले जुन गाह्रो लगाउनलाई आवश्यक पर्ने इँटाको हिसाबले मैले गर्ने भूमिकाको लागि चाहिँ म सधैँ तत्पर रहेको, प्रतिबद्धता रहेको यो टिमको एउटा मेम्बर पनि भएको हैसियतले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै यो वार्षिकोत्सव मार्फत सबै सबै पुरस्कृत भाइ बहिनीहरूलाई बधाई, सबै सबै कोअर्डिनेटर, म्यानेजमेन्ट, टिचिङ स्टाफहरू सबै सबैले जुन यो मैले एक हप्तादेखि बिहानैबाटै म घरमा सुन्ने गर्छु कि आज यो प्रोग्राम छ, भोलि यो प्रोग्राम छ, त्यस्तो खालको प्रोग्रामहरू चाहिँ यहाँहरूले चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत त्यसमा पनि श्री मेडिकल कलेजको डाइनामिजम जुन देखाउनु भयो त्यसप्रति फेरि यहाँहरूप्रति आभार प्रकट गर्दै र त्यस्तो प्लेटफर्म दिने इन्स्टिच्युटप्रति सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। हस्।